तर बाहिरको टिप मिले पनि काम त गाह्रो छ नि, ढिलो आउँछ बिचरा। हाम्रो 12 बजे आउनु हुने 1 बजी आउँछ, हाम्रो 1 बजी आउनु उनीहरूको 2-3 बज्छ। 9-10 त धेरै हो, त्यति पैसै हुँदैन यहाँ, स्यालेरी हुँदैन त्यति। तपाईँको बेसिक अब ग्रस स्यालेरी भनेर पठाउँछ, हामी ग्रस भनेको के हो अत्तोपत्तो हुँदैन। तपाईँले त 6.5 लाख तिरेर जानुभएको, यहाँ 8, 9, 10 लाखसम्म मागिरहेको छ, के गर्ने होला भनेर सोधिराख्नु भएको छ। अब हेलो हाई एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ नौलो भिडियोमा। आजको टपिक भन्दा चाहिँ मेरो डाइरेक्ट टपिकमै आऊँ। वास्तविक स्यालेरी चाहिँ 3000 ल्याइ रहेछ होइन। अनि मैले चाहिँ म कुकमा आएको, मलाई यति स्यालेरीले मान्दैन भनेर मैले म्यानेजरसँग र जिएमसँग कुरा गर्यो। अनि मेरो डकुमेन्ट चाहिँ पठाइदिएँ। अनि म साहुसँग कुरा गरेर तेरो स्यालेरी चाहिँ हेर्छु भनेर भनेको छ। अब हेरौँ अब हुन्छ कि हुँदैन, बढ्छ कि बढ्दैन थाहा छैन। अनि कसैको चाहिँ 2800, कसैको 3000, अनि हाम्रो एउटा दाइको चाहिँ 4000 ल्याइ चाहिँ आयो है। त्यो भनेको 600, 550, के भन्छ युरो यो नेपालबाट भनेर पठाउँछ हेल्परहरूलाई, उति नै मिल्यो उनीहरूलाई। अनि हामी कुकहरूलाई चाहिँ अलिक बढी नै भनेको थियो, त्यसले कुकलाई नै हेल्परको स्यालेरी मिल्यो, मलाई अलिक चित्त बुझेन, त्यसैले म्यानेजरसँग कुरा गरिदिएँ मैले चाहिँ। अब हेर्दै जाउँ के हुन्छ। 2 महिना बितिसक्यो, 2 महिनाको स्यालेरी पनि आयो। अनि गाडी आयो कि भने आएन रहेछ है, स्वात्त गाडी आइदिन्छ कि भिडियो बनाउँदा बनाउँदै। अस्ति त्यही भइरहेको थियो, भिडियो बनाउनु लागेको त लत्तै गाडी आइदियो, स्वाट्टै हिँडिदियो। फेरि 2 महिनाको स्यालेरी पनि आयो भनौँ, 2.5 महिना, 1.5 महिनाको स्यालेरी आयो, किनभने 15-15 दिनको स्यालेरी दिन्छ। 15 दिनमा दिएर चाहिँ मलाई चाहिँ 1500 आयो। यही हिसाबले थाहा भयो कि मेरो चाहिँ 3000 रहेछ स्यालेरी भनेर है। कस्तो घाम टल्केको। अनि अब चाहिँ अर्को महिनाको यो जुलाईको 5 तारिक अझ फेरि 1500 हुन्छ। अनि त्यसपछि फेरि पैसा घर हाल्नुपर्छ। 3000 चाहिँ रहेछ है मेरो स्यालेरी चाहिँ भन्ने थाहा भयो। अनि ड्युटी आवरमा पनि केही घटबड भए छैन। यो समरमा चाहिँ कसैको ड्युटी our घटबड हुँदैन अरे, त्यही 16-17 घन्टा गरिराख्नुपर्छ। निन्द्रा पुग्दैन गाइज, जति सुत्यो निन्द्रा पुग्दैन। हप्ताको एक दिन छुट्टी चाहिँ दिइरहेछ, जे होस् काम चाहिँ पेलान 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 हुन्छ। यो बिरालो फेरि यहाँ आयो, अस्तिदेखि पछाडि लागिरहेछ कि, चारवटा छ यिनीहरू यहाँ छ है, कता गयो ए कहाँ चलिरहेछ हिरो भनेर। यहाँ त स्ट्रिट डग क्याटहरू, स्ट्रिट डगहरू हुन्छ हल्का, तर क्याटहरू चाहिँ अरू डगहरूभन्दा ज्यादा नै हुन्छ कि। कुरा गर्दा गर्दै आउट अफ the topic फेरि। त्यसैले अब मेरो कमेन्ट बक्समा चाहिँ साथीहरूले सोधिराख्नु भएको थियो, अब कति तिरेर आउँदा राम्रो होला, तपाईँले त 6.5 लाख तिरेर जानुभएको, यहाँ 8, 9, 10 लाखसम्म मागिरहेको छ, के गर्ने होला भनेर सोधिराख्नु भएको छ। अब के गर्ने, नेपालीहरू धेरै मजबुर नै हुन्छ है। त्यत्रो पैसा तिरेर आउनुभन्दा म त डाइरेक्ट खाडी या इन्डिया जाने सजेसन दिन्छु। खाडीमा जान तपाईँलाई पैसा पनि कम लाग्छ, यहाँको जति नै स्यालेरी मिल्छ, यहाँको भन्दा ल 10,000 या 15,000 नै कम मिल्छ, तर खाडीमा नै राम्रो। तपाईँको 2 लाख या 3 लाखमा खाडीमा जान मिल्छ। 10 लाखमा यहाँ आउनुभन्दा तपाईँको एक वर्ष ऋण तिर्न लाग्छ, एक वर्ष यस्तो दुःख गर्नुपर्छ। अनि पहिला जस्तो छैन युरोप, पहिला लाइफ बनाउँछु सेटल हुन्छु यताउता भनेर आउनु मिल्थ्यो, अब चाहिँ धेरै कडा भइसक्यो। अब चाहिँ सेन्जेन हुने पनि यो गाईकै कुरा सुनिराखेको छ, पुरै तरिकाले सेन्जेनै, किनभने ल्यान्ड र पानीबाट सेन्जेन भएको छ, यो सरी बाई एयर र पानीबाट भएको छ र ल्यान्डबाट भएको छैन। अब चाहिँ हुन्छ भन्ने गाईको सुनिरहेको छ, तर भए पनि अरू देशहरू चाहिँ कडा गरिरहेको छ फेरि। अब हामीले जानु पाउने भने त्यो ग्रिस हो, जर्मन हो, पोल्यान्ड पनि कडा गरिरहेको छ गरे। त्यही हिसाबले अलिकति बुझेर अब हचुवाको भरमा चाहिँ डाइरेक्ट मेन पावरलाई पैसा दिइ नहाल्नु होला। अनि एकदम आफूलाई मजबुर गराएर चाहिँ उनको हातमा जति माग्यो उति पैसा थमाउने चाहिँ यो बेवकुफीको काम हुन्छ। नदिनु होला त्यति पैसा, सकेसम्म घटाउने कोसिस गर्ने। अब 6, 6.5मा त आइयो, 7सम्म दिँदा ठिक हो, 8, 9, 10 त धेरै हो। त्यति पैसै हुँदैन यहाँ, स्यालेरी हुँदैन त्यति। तपाईँको बेसिक अब ग्रस स्यालेरी भनेर पठाउँछ, हामी ग्रस भनेको के हो अत्तोपत्तो हुँदैन। ग्रस भनेको तपाईँको सबै ट्याक्स, तपाईँको जति इन्सुरेन्स हुन्छ, जे हुन्छ त्यहाँभित्रको काचाक कुचुक हुन्छ, सबै काटेर आउने त्यही हो है। मेरो ग्रस स्यालेरी नै 8,400 ल्याइथ्यो, अब पाउने भने 3,000 हेर्नु त। अब खास गरी अब मेरो 1000 युरो हो स्यालेरी, अहिले अब कति पाइरहेको छ मैले, 600 पनि पाइरहेको छैन, 550 त्यस्तो हो। त्यसैले अब उनीहरू ग्रस स्यालेरी भनेर नि तपाईँलाई ठिक्क बनाइदिन्छन्, अलिकति विचार गरेर गर्नु होला। अरू चाहिँ के हुनु, मेरो एक्ज्याक्ट स्यालेरी तपाईँलाई मैले भनेँ, मैले भिडियो भन्छु भनेको थियो है। मेरो एक्ज्याक्ट स्यालेरी चाहिँ 3,000 लिएर रहेछ। अब म्यानेजरसँग कुरा गरेको चाहिँ छ मैले आफ्नो स्यालेरीको लागि, बढायो भने झन् राम्रो, नबढायो भने ठिकै छ। कति नै यहाँ बस्ने हो र, टिआरसी आयो भने हिँडिदिने हो। अन्त यहाँ धेरै दुःख छ बरु, 8 घन्टा ड्युटी, 2 दिन छुट्टी हुन्छ अरू ठाउँ। यो के भन्छ एग्रिकल्चर या क्लिनिङ होइन, सिटी क्लिनिङ, एग्रिकल्चर, यो कुनै पनि अरू काममा चाहिँ। होटल लाइनमा पनि अब यो समर सकेर विन्टरमा चाहिँ अरू होटलमा है, बाह्रमासे चल्ने होटलमा, सिजनमा होइन फेरि, बाह्रमासे चल्नेमा समर सकेर विन्टरमा चाहिँ 2 दिन छुट्टी 2 दिन काम, 2 दिन छुट्टी 2 दिन काम यस्तो हुन्छ अरे। अनि सुने त छु मैले, अन्त तर देखेको चाहिँ छैन, त्यसैले अब साँचो हो कि झुटो हो म भन्न सक्दैन। अनि ड्युटी our चाहिँ त्यो 12 घन्टा नै हुन्छ, 8 घन्टा कसैलाई पनि मिल्दैन होटल लाइनमा। तर 2 दिन छुट्टी 2 दिन काम यस्तो हुन्छ, उसले म्यानेज गरे हुन्छ, त्यही कारण कुराले म्यानेज हुन्छ। कसरी खेल्छ हेर्नु न, कहाँ गयो? हामीसँग बस्ने बानी भइसक्यो यसलाई। 4वटा छ, उनीहरूसँग जाँदै जाँदैन बच्चा। अस्ति रातिको 1 बजे भेटेँ मैले, सर्ट्समा यसको भिडियो हालेको थिएँ। आउँछस् आइज। त्यही हो साथीहरू, अलिकति विचार सिचार पुऱ्याएर मेन पावरले तुरुन्त पैसा दिइ नहाल्ने काम गर्ने काम नगर्नु होला। के बोलेँ मैले, मेन पावरलाई पैसा तुरुन्तै दिइ नहाल्नु होला। त्यति टिप्स पनि आउँदैन अझै, आजकल के भएको यत्रो होटल चल्छ, टिप्स पनि आउँदैन, सेफहरूले आफै लुकाउँछ कि के भएको। हप्ताको 50 रुपियाँ टिप मिल्छ भने यस्तो भिखारीलाई दिए जस्तो। बाहिरको केटाले दिनको 50 रुपियाँ कमाउँछ, दिनको 60, 70, 100 रुपियाँसम्म कमाउँछ, होटल चलाएकोलाई। अनि काम यस्तो पेलाई हाम्रो हुन्छ, उनीहरूले टिप छाप्छ। बाहिर पनि कहाँ त गाह्रो छ। हाम्रो यो किचन एरियाभित्र नै, होटलभित्र नै सबभन्दा छिटो आउने भने किचन लाइनकै मान्छे हो। तर बाहिरको टिप मिले पनि काम त गाह्रो छ नि, ढिलो आउँछ बिचरा। हाम्रो 12 बजी आउनु, उनीहरू 1 बजी आउँछ, हाम्रो 1 बजी आउनु, उनीहरूको 2-3 बज्छ, त्यस्तो हुन्छ। तर बाहिर टिप छाप्ने मन छ, पैसा कमाउने मन छ भने बाहिर होटल यो के भन्छ वेटर हेल्परमा वेटरमा आउँदा हुन्छ। इङ्ग्लिस त्यति चल्दैन, रोमानियन भाषा नै सिकेर आउनु होला है। सोध्नु भएको थियो एउटा साथीले, इङ्ग्लिस चल्छ कि चल्दैन? चल्दैन, खासै चल्दैन इङ्ग्लिस। एक दुईजनाले बोल्ने हो, 100मा 4-5 जनाले बोल्ने हो, नत्र सबैको सबै रोमानियन नै बोल्छ यहाँ। चाहे फुच्चे होस्, चाहे जवान होस्, चाहे बुढो होस्, रोमानियन नै बोल्छ यहाँ त। आफ्नो भाषालाई धेरै प्राथमिकता दिन्छ यता। अनि त्यही हो, त्यसैले धेरै पैसा तिरेर आउनु चाहिँ साथीहरू मूर्खता हो। बरु त्यो पैसाले नेपालमा केही बिजनेस गर्दा भयो, त्यति लोन निकालेर है। हुँदैन, म विदेशै जान्छु भन्यो भने युरोपतिर आउनु चाहिँ गलतै हो। युरोपमा अझ रोमानिया आउनु त गलत हो। हल्का पैसा थपेर अन्त जानु, यो पोल्यान्ड, ग्रिस, जर्मनतिरै जानु, पोर्चुगल जाँदा पनि भयो। पोर्चुगल त किनभने सेन्जेन त छ, यताबाट अन्त जान मिल्दैन, यहाँबाट पोर्चुगल छिर्नु मिल्दैन किनभने ब्लक भइसक्यो पोर्चुगल चाहिँ। ए नेपाली बङ्गालीहरूले सबैले बिगाडेको छ नि, कोही राम्रो अपर्च्युनिटी देख्यो भेडा बाख्रा जस्तै घर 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 गरिदिन्छन्, पछाडिको मान्छेले अपर्च्युनिटी गुमाउँछ। त्यही कारणले गर्दा सबै नेपालीहरू बङ्गालीहरू छिरेर अनि त्यो पपुलेसन नै ज्यादा भयो क्या, बन्द गरिदियो। अनि प्रत्येक हप्तामा चाहिँ 1000जना नेपाली या बङ्गालीहरूलाई इलिगल बसेको जो छ त्यसलाई नेपाल डिपोर्ट गर्ने, आफ्नो आफ्नो कन्ट्रीमा पठाइदिने नियम चाहिँ लगाएको छ अरे पोर्चुगलले। सुनेको चाहिँ मैले चाहिँ, मलाई ठ्याक्कै चाहिँ थाहा छैन, तर सुनेको चाहिँ मैले। बिहान जति छिटो उठे पनि शरीरमा एनर्जी हुँदैन यार, छुट्टीको दिनमा पनि एनर्जी हुँदैन भने यस्तो पो भएको छ यहाँ त। के गर्ने, काम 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 काम, खाना हराम भन्ने जस्तो गर्थेँ नि, त्यही हो। खाना पनि खाइँदैन, म त खाना पनि खाँदैन कहिले। उतै गयो किचनको मान्छे चाप्प चुप्प चाप्प चुप्प खायो, पेट भरिहाल्यो, कति नै चाहिन्छ र मलाई, के गर्नु। रमाइलो छ रोमानियामा, ठिक ठिकैको रमाइलो छ, दुःख बढी छ। म दुःख नै गर्छु भनेर आउने मान्छेलाई चाहिँ welcome छ, होइन नेपालमा के गर्छु भन्ने मान्छेलाई सलाम छ, के भन्नु। ल भिडियो लामो हुन्छ, आजलाई यति, भेटौँ अर्को भिडियोमा। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हस्त। यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, मन पऱ्यो भने यो भिडियोलाई लाइक गर्नुहोस् है, अनि एउटा मिठो कमेन्ट छोड्नुहोस्। तपाईँको एउटा कमेन्टले अर्को भिडियो बनाउने मोटिभेसन मिल्छ। हस्त, जय नेपाल।